यी जनताको लागि माया गरेर जनताको चाहिँ बलिदानलाई चाहिँ सम्मान गरेर परिवर्तन चाहिन्छ र युवा आउनुपर्छ भनेर अहिले चाहिँ के देखियो त भन्दाखेरि मत
जनता आज परिवर्तनको पक्षमा देखे डाक्टर ज्ञानेन्द्र पण्डित।
र यो स्वयं परिवर्तन पक्ष र जनताकै कुरा गर्दाखेरि जनतामा पनि दुई किसिमको, एउटा समर्थक, एउटा पार्टीलाई चाहिँ विश्वास आस्था राख्ने र एउटा चाहिँ स्विङ भोट। त्यसमा हेर्दाखेरि तपाईँ हेर्नुहोस् भोटको मतान्तर जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमतको भिन्नतामा डिफ्रेन्समा जित मतान्तर भएको ठाउँमा चाहिँ हेर्नुभयो भने जहाँ मतान्तर बढी छ त्यहाँ नेपाली कङ्ग्रेसको उम्मेदवारको एकदमै कम छ।
भने मतको मतान्तर भनौँ न, उम्मेद्वारको मत धेरै कम छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज धानुक। निर्वाचन महासङ्ग्राम अर्थात् निर्वाचनको यतिखेर मत परिणामहरू धमाधम प्राप्त भइरहेको छ। बिहानबाट एक किसिमको रुझान देखिएको छ। खास गरी फागुन 21 गते अर्थात् हिजो मात्रै भएको निर्वाचनपछि देशका 165वटा निर्वाचन क्षेत्रमध्ये अहिले करिब करिब 90 प्लसको विभिन्न स्थानमा चाहिँ अर्थात् निर्वाचन क्षेत्रको अहिले मतगणना जारी छ। यी अधिकांश क्षेत्रमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको चाहिँ वर्चस्व देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अहिले अग्रतासँगै जित प्राप्त गरिरहेको अवस्था छ। हालसम्म 73वटा स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ भने 3वटा ठाउँमा काठमाडौँमा जित प्राप्त गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ क्षेत्र नम्बर 4 र काठमाडौँ क्षेत्र नम्बर 8 को अहिले जितिसकेको अवस्था छ। ताजा तपाईहरुलाई अपडेटसँगै यो कार्यक्रम हामी लाइभ गरिरहेका छौँ। यो दिउँसोको 3 बजेको छ। 3 बजेको ताजा अपडेट यहाँहरूलाई गराइरहँदा सबैको ध्यान झापा 5 तर्फ छ। झापा 5 मा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाह एमाले उम्मेद्वार तथा एमाले अध्यक्ष केपी शर्मा ओलीभन्दा करिब 4000 बढी मतान्तरले अग्रता कायम गरिरहनु भएको छ। र त्यसै गरी अर्को हट सिटको रूपमा हेरिएको सर्लाही 4, जहाँ कङ्ग्रेस सभापति गगन थापा अहिले अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहसँग पछाडि पर्नुभएको छ। करिब यहाँ 500 मतले उहाँ अहिले पछाडि परिरहेको अवस्था छ। करिब यहाँ चाहिँ अमरेश कुमार सिंहले अहिलेसम्म करिब करिब 1239 मत प्राप्त गर्नुभएको छ भने यहाँ कङ्ग्रेस उम्मेद्वार गगन थापाले 768 मत, यहाँ अहिले कङ्ग्रेस उम्मेद्वार भन्दा अमरेश कुमार सिंह 400 बढी मतले चाहिँ अगाडि हुनुभएको छ। त्यसै गरी अर्को तपाईँहरू हट सिटको रूपमा हेरिएको चितवन क्षेत्र नम्बर 3 हो। चितवन क्षेत्र नम्बर 3 मा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सोभिता गौतम लिड गरिरहनु भएको छ, अग्रता कायम गरिरहनु भएको छ। त्यहाँ अहिले नेकपा उम्मेद्वार रेणु दाहालले पछ्याइरहनु भएको छ। त्यसै गरी चितवन क्षेत्र नम्बर 2 जहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले आफ्नो अग्रतालाई अझै फराकिलो बनाउनु भएको छ। यहाँ कङ्ग्रेसको उम्मेद्वार मिना खरेलभन्दा तेब्बर मतान्तरले अहिले रवि लामिछाने अगाडि हुनुहुन्छ। यो अहिले पछिल्लो समयको हट सिट जहाँ जहाँ देखिएको छ यो देखिन्छ। अधिकांश ठाउँमा एक किसिमको लहर देखिएको छ। यो चुनाव अर्थात् नयाँ जनादेश जुन प्राप्त हुँदैछ यो जनादेशले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको आँकडा लगभग लगभग एउटा क्लियर देखाइरहेको छ। अब एउटा प्रश्न के छ भने यहाँबाट दुई तिहाई हुन्छ कि हुँदैन, दुई तिहाई प्राप्त गर्न सक्छ कि सक्दैन र कङ्ग्रेस एमाले जस्ता मूल राजनीतिक दलहरूको संसदको उपस्थिति कस्तो होला र यी दलहरू प्रतिको जनताको चाहिँ यो जुन किसिमको दण्डित गर्ने डन्डा चलाइएको अवस्था छ, यस्तो अवस्था किन आयो? अहिले हेर्ने हो भने करिब करिब 10 ठाउँमा अग्रता देखिएको छ, 9 ठाउँमा अग्रता, एक ठाउँमा जित प्राप्त गरेको छ कङ्ग्रेसले। कङ्ग्रेसले जित प्राप्त गरेको मुस्ताङमा छ। यसअघि पनि मुस्ताङमा कङ्ग्रेसले जितिसकेको थियो अघिल्लो चुनावमा, 79को चुनावमा भने यसपटक पनि कङ्ग्रेसले खाता खोलिसकेको अवस्था छ। अन्यको कुरा गर्ने हो भने 5वटा स्थानमा चाहिँ अहिले नेकपा एमाले लिड गरिरहेको छ। त्यसै गरी 5वटा स्थानमा चाहिँ नेकपाले लिड गरिरहेको अवस्था छ अर्थात् अग्रता। अहिले अछामको मतगणना सुरु भएको छ। प्रारम्भिक मतगणनामा चाहिँ नेकपाका उम्मेद्वार डाक्टर भीम रावल अग्रता कायम गरिरहनु भएको छ। त्यसै गरी जुम्लामा ज्ञानेन्द्र साई अहिले अग्रता कायम गरिरहनु भएको छ, जहाँ चाहिँ घन्टीको उम्मेद्वार चाहिँ अलि पछाडि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँ चाहिँ नेकपाको उम्मेद्वार अर्थात् पूर्व माओवादीको उम्मेद्वारसँग अलिक प्रतिस्पर्धा देखिएको छ। यो अहिलेको ताजा मतदानको यो भनौँ मतगणनाको ताजा अपडेट यही छ। मोरङका 6वटा निर्वाचन क्षेत्रमध्ये 5वटामा चाहिँ अहिले राजसपाको चाहिँ अग्रता देखिन्छ, एउटामा श्रम संस्कृति पार्टीको अग्रता देखिन्छ। अब भर्खरै मात्र अब खास गरी सुनसरी 1 को धरानको पनि मतगणना सुरु हुँदैछ। यी यावत विषयसँगै खास गरी यो मत परिणामपछि अब देशको राजनीति के हुन्छ, अब जसरी अहिले जनताको अभिमत या जनादेश नयाँ प्राप्त भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अभूतपूर्ण एक किसिमको भनौँ भने चमत्कारिक ढङ्गबाट चाहिँ जनताको माया देखिन्छ, जनताले अभिमत गरेको देखिन्छ। यो अभिमतपछि अब सरकारले गर्न सक्ने सम्भावित उसका अपेक्षाहरू या सरकारले गर्ने कामहरूको लिस्ट के हुन सक्छ, सरकारबाट जनताले गरेका कैयन अपेक्षाहरूको सवालमा राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर गान्धी पण्डित, उहाँ आफैमा कानुनको विज्ञ व्यक्तित्व पनि हो, वरिष्ठ अधिवक्ता तथा विश्लेषक गान्धी पण्डितलाई म यो विशेष निर्वाचन महासङ्ग्रामको यो टिभी टुडे टेलिभिजनको फ्रेममा स्वागत गर्न चाहन्छु। पण्डित सर, स्वागत छ यहाँलाई।
नमस्ते धानकजी, एकदम ठिकै छ।
आराम छ डाक्टर साहब? डाक्टर साहब, यो चुनावको परिणाम धमाधम आइ पनि रहेको छ। बिहानैबाट एक किसिमको रुझान देखिन्थ्यो, अहिलेसम्म जुन मैले बताए पनि अहिले कार्यक्रमको सुरुवातमा यो अहिलेको परिणाम र मत रुझान लगभग लगभग दिउँसोको 3 बजिसकेको छ। यो मध्याह्नसम्मको यो अवधिलाई हेर्दा अधिकांश ठाउँमा ठुलो मतान्तरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू लिड गरेको अवस्था देखिन्छ, अर्थात् अग्रता कायम गरिरहेको देखिन्छ। प्रारम्भमा तपाईँसँग मैले जान्न चाहेको यो रुझान या यो मत परिणामलाई कसरी हेर्नुभयो?
यो एकदम सही कुरा भन्नुभयो। यो रुझान जुन अहिले मत परिणाम देखिएको छ, जुन एउटा चाहिँ सुनामी भन्छौँ नि, तपाईँ हामीले पनि नसोचेको, सोच्न त युवा पुस्ताले चाहिँ प्रतिनिधित्व गर्ने पहिलो पार्टीको रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ र त्यसलाई चाहिँ सँगसँगै सशक्त रूपबाट चाहिँ प्रतिपक्षमा नेपाली कङ्ग्रेसको पनि त्यत्तिकै बहुमत आउला भन्ने हामीले प्रक्षेपण आङ्कलन गरेका थियौँ। तर आजको दिनमा त हेर्दाखेरि चाहिँ यति धेरैमा कि लगभग लगभग स्वतन्त्र पार्टी नै चाहिँ रास्वपाले त दुई तिहाईकै बहुमतमा मात्रै ल्याउने हो कि भन्ने चाहिँ जुन देखिएको छ, पिक्चर देखेको छ, त्यसले के भन्न सकिन्छ भने यसलाई केवल आजको निर्वाचन, हिजो भोट हालेर आज आएको निर्वाचन परिणामलाई हेरेर मात्रै विश्लेषण गरिएन।
पिक्चर देखिएको छ,
यसको जग भनेको भाद्र 23 र 24, भाद्र 23 र 24 को चाहिँ के हो त भन्दाखेरि युवा पुस्ताले 23मा केही परिवर्तन, भ्रष्टाचारको अन्त, स्वतन्त्रता, त्यो सामाजिक सञ्जालमा लगाएको बन्देज लगायतका कुरामा चाहिँ विद्रोह गरेर जुन जनताहरू आएका थिए, त्यो नियतता विद्यार्थीहरूलाई एउटा सडकमा 18 जना नियतता सरलाई रक्ताम्य हुने गरेर ज्यान जाने गरेर गोली चल्यो। त्यसबाट चाहिँ बढी चाहिँ आक्रोशित जनता भोलिपल्टको आन्दोलनमा आएर परिवर्तन गर्ने अवस्था आयो। संसद विघटन गरियो। लगभग लगभग दुई तिहाईको बहुमत नजिक भएको केपी शर्मा ओलीको सरकारले हेलिकप्टर छोडेर भाग्नु पर्यो र त्यो यो चाहिँ अन्तिम सरकार बनिसकेपछि बालेन शाहजीले नै के भन्नुभयो भने यदि अगाडि बढ्ने हो भने संसद विघटन हुनुपर्छ, नयाँ निर्वाचन हुनुपर्छ, नयाँ सरकार हुनुपर्छ। र उनी स्टाइलले संसद विघटन गर्न मिल्दैन भन्दाखेरि हामी मान्दैनौँ भन्ने जस्तो अवस्थामा जब आयो, यो परिवर्तनले के देखायो, जनता पनि केवल युवा मात्र थिएन, ती युवाले जुन परिवर्तन सोचेर त्यसलाई समर्थन गर्ने आम नागरिक पनि भए। त्यसरी परिवर्तन भइसकेपछि तुरुन्त नै नेपाली कङ्ग्रेस र एमाले यो चाहिँ संविधान विपरीत हो, संविधान संसद पुनर्स्थापना हुन्छ पनि भन्ने पछि मुद्दा पनि हालेपछि जनतालाई के लाग्यो भने त यी पार्टीहरू चाहिँ परिवर्तन गर्नु पछि छ, विरोधी छन् र यत्रा चाहिँ जनताहरू चाहिँ मरेका छन्, युवा मान्छे मरेका छन्, 72 जना मान्छे ज्यान गुमाइसक्यो यो देशकै लागि भनेर, अनि यिनीहरू यति हलुको रूपमा लिन्छन् भनेर जनता यति आक्रोशित भयो कि हिजो त आक्रोशित थिए यी जनताको लागि माया गरेर जनताको चाहिँ बलिदानलाई चाहिँ सम्मान गरेर परिवर्तन चाहिन्छ र युवा आउनुपर्छ भनेर अहिले चाहिँ के देखियो त भन्दाखेरि मत र यो स्वयं परिवर्तन पछि र जनताकै कुरा गर्दाखेरि जनतामा पनि दुई किसिमको, एउटा समर्थक, एउटा पार्टीलाई चाहिँ विश्वास आस्था राख्ने र एउटा चाहिँ स्विङ भोट।
विरोधी हो जनता आज परिवर्तनको पक्षमा देखे डाक्टर गान्धी पण्डित,
त्यसमा हेर्दाखेरि तपाईँ हेर्नुहोस् भोटको मतान्तर, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमतको भिन्नतामा डिफ्रेन्स मतान्तर भएको ठाउँमा चाहिँ हेर्नुभयो भने जहाँ मतान्तर बढी छ त्यहाँ नेपाली कङ्ग्रेसको उम्मेदवारको एकदमै कम छ, जहाँ नजिक नजिक छ नेपाली कङ्ग्रेसको पनि उम्मेदवारको मत बढी छ।
भने मतको मतान्तर भनौँ न, उम्मेदवारको मत धेरै कम छ, बढी मत देखिन्छ।
भन्नुको अर्थ चाहिँ जुन ठाउँमा
भन्नुको अर्थ तपाईँ यो भनिरहनु भएको छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत धेरै छ त्यहाँ कङ्ग्रेसीहरूले मत बढी गर्यो हो,
बढ्यो हो जहाँ। र अर्को कुरा के पनि गरियो भने अहिले चाहिँ रवि लामिछानेजीले जुन र बालेन शाहजीले के भन्नुभएको थियो भने हामीलाई प्रत्यक्षमा मात्र मत होइन, हामीलाई उसमा पनि समानुपातमा दिनुहोस्। अब तपाईँले पार्टी चेन्ज नगर्नुहोस्, तर हामीलाई मौका दिनुहोस्, हामीलाई दुई तिहाई देखाउनु, हामी कामै गर्छौँ र काम गर्नको लागि बहुमत नदिकन हामीलाई पठाउनु भयो हामी काम गर्न सक्दैनौँ, बरु मत नदिनुहोस्।
हामी काम गर्छौँ, हामी देश बनाउँछौँ भनेर उहाँहरूले भन्नुभयो, जनताले अनुमोदन गर्यो।
यदि हामीलाई बहुमत छैन भने मत नदिनुहोस्, मत दिनुहोस् भने बहुमतै पुर्याएर मत दिनुहोस्, बहु हुन्छ भने दिन्छौँ भनेपछि हो नि हो।
सारा नेपाली जनता आज परिवर्तनको पक्षमा उभियो डाक्टर घन्टी पण्डित, होइन डाक्टर साहब?
त्यसैले आज यसलाई कसरी हेर्नुपर्छ भने म खालि टुङ्ग्याएँ। त्यसैले आज ती इतिहासका ती तपाईँले अघि पनि भन्नुभएको थियो, यी शहीदको माया पनि गरेका हुन्, शहीदको माया गरेको अब रूपान्तरण गरेको परिवर्तन छ र युवा पुस्ताले यो देशलाई चाहिँ गर, यहाँ रोजगारीको सिर्जना गर, भ्रष्टाचारको अन्त्य गर, सुशासन ल्याऊ, नेपालले केही न केही चिज गर्न सक्छ। अब बेनिफिट अफ डाउट ती तिनचोटि हामीले त एमाले, कङ्ग्रेस र माओवादीलाई त्यो बेनिफिट मौका पनि दिउँ भनेर एटलिस्ट केही गर्दैन आश।
शङ्काको सुविधा दिउँ तर उहाँहरूलाई मौका पनि दिउँ, काम गर्ने मौका दिउँ, होइन? डाक्टर साहब, मैले तपाईँसँग जान्न चाहेको विषय यो अपेक्षा थियो या यो तपाईँको प्रिडिक्सन थियो? हामी त देश दौडामा घुम्यौँ, हामीले भन्यौँ पनि 100 प्लसको हाराहारीमा चाहिँ राजसभाको इन टोटलमा 110 100 प्लसमा चाहिँ उसको सिट आउन सक्छ, तर प्रत्यक्षमै ऊ अहिले तपाईँको नियर अबाउट तपाईँको भनौँ न 100को एराउन्डमा ऊ पुग्दैछ। त यो जबरजस्त रूपमा यो क्रेज कसरी भयो? किनभने यति ठुला दल वर्षौँदेखि दशकौँदेखि चाहिँ सङ्गठन बनाएका छन्, यिनको पार्टीको जबरजस्त चाहिँ उपस्थिति देखिएको अवस्था विगतका चुनावमा यी दलहरूको दबदबा रहेको थियो। यसपटक तिनका सङ्गठन, तिनको पार्टीको संरचना र ती पार्टीको यो हविगत किन भयो सर?
एकदम सही कुरा के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस एमाले पछिल्लो कालखण्डमा आएर नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भने यी पार्टीहरू कहीँ न कहीँ रूपबाट 2047 सालपछि केही न केही रूपबाट सत्तामा बसेका छन्।
नेपाली कम्युनिस्ट पार्टी
म्युजिकल चेयरमा जस्तो नेपाली कङ्ग्रेसले एकचोटि कहिले बिगार्छ, जनताले होइन एमाले दिउँ, एमाले सत्तामा आउँछ ऊ पनि काम बिगार्छ, फेरि नेपाली कङ्ग्रेसलाई दिउँ, होइन नेपाली कङ्ग्रेसले पनि गरेन, 63 सालमा आन्दोलन गरेको छ, माओवादी दिउँ।
माओवादीले
जनताले टेस्ट गरे केही न ए बाबा जे भयो भने पार्टीले कहीँ न कहीँ गर्छ भनेर जुन गरेको थियो, कुनै हुँदा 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 अहिले आएर त संसदीय मर्यादाको विपरीत पहिलो दलले सरकार त गठन गर्न सकेन, दोस्रो दलको सरकार केपी शर्मा ओलीले गठन गर्दाखेरि पहिलो दल भएको नेपाली कङ्ग्रेस पनि चाहिँ प्रतिपक्षमा बस्नुपर्ने व्यक्ति या सत्तामा आउनुपर्ने व्यक्ति मिलेर भागबन्डाको राजनीति गरेर जनताको चाहना आकाङ्क्षा विपरीत जब राजनीति गर्दै गर्न थाले, नियुक्तिमा आफ्नो व्यक्ति राख्ने, संवैधानिक संरचनामा आफ्नो व्यक्ति नियुक्ति गर्ने, पैसाको लेनदेन गर्ने, पुरा बिचौलियाको चलखेल, ठेकदारहरू आउन थालेपछि जनता आजित भए र नेताहरू पनि यति घमण्डित, यति गर्व थिए कि जे भने, किनभने यो निर्वाचन पद्धतिमा अहिलेको संविधानमा पार्टी कब्जा गरेपछि टिकट आफूले दिने हो, आफ्नोले जसले यस भन्छ, जसले आफ्नो खुट्टाको तालु चाट्छ उसलाई टिकट दिने, टिकट दिएपछि आफूले जे भने त्यही गराउनु पाउने र चुनावै पनि जनताहरू यस्ता छ कि म आज हारे भए पनि अर्कोले जितिहाल्छ, अर्को जिते पनि उसले मलाई चाहिँ सम्मान त गर्छ नि त, मैले रजगज गरेर पाउँछु, म सत्तामा बसेँ भने पनि म अर्कोले गर्छु भनेर यिनीहरू चाहिँ हामी बाहेक कोही होइन भन्ने जुन घमण्ड थियो, जनताले आज जरैदेखि हिजो चाहिँ गरिदियो।
हामीले जे गर्यो नि हुन्छ।
र म नेपाली कङ्ग्रेसको सन्दर्भमा भन्छु, हिजो जनताले निर्वाचित गरे कङ्ग्रेस बिग्रिनको लागि, अहिले नेपाली कङ्ग्रेसलाई भोट नदिएर तल पुर्याए सुधार्नको लागि भन्छु।
ए
अबको जुगमा त्यो नेपाली कङ्ग्रेस अहिले सेकेन्ड पार्टी त नेपाली कङ्ग्रेसै भयो जस्तो छ, पहिलो रास्वपा भएपछि दोस्रो चाहिँ प्रतिपक्षमा नेपाली कङ्ग्रेस होला जस्तो छ। तर नेपाली कङ्ग्रेसको भोटको मतान्तर हेर्दाखेरि हिजो बिग्रिनलाई उनीहरूले दिएको मतले बिग्रिएका थिए, आज मत नदिएर नेपाली कङ्ग्रेस सुध्रिन्छ। यस अर्थले हो कि पार्टी कहिले पनि बिग्रिँदैन, सत्तामा नेता बिग्रिएका होलान्, यिनीहरू जान्छन् भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले नै सही तरिकाले काम गर्छ भने के ग्यारेन्टी भयो? नेपालको राजनीतिमा, नेपालको प्रशासनमा, नेपालको यति बिग्रिएको छ, यति बिग्रिएको छ, त्यसलाई एकदम संयमित ढङ्गले उनीहरूलाई लान्छ।
भने नेपालको सिस्टमको कुरा तपाईँ गर्दै हुनुहुन्छ।
र सिस्टम यति बिग्रिएको छ त्यसलाई सुधार्नु।
अब एउटा कुरा के छ डाक्टर साहब,
त्यसै हुन भने त्यो गरेको हुनाले भोलि त्यो चिज गरेन भने त भोलि नेपाली कङ्ग्रेसले फेरि आउनुपर्छ।
त्यो त्यही हो,
त्यसैले नेपाली कङ्ग्रेसमा अब रूपान्तरण हुन्छ, एमालेमै हुन्छ।
होइन राम्रो काम गरेको खण्डमा त आज जनताले जुन सद्भाव या माया देखाएको छ यो त फेरि अझ 10-15 वर्ष पनि जान सक्छ फेरि। किनभने भारतमा हामीले हेऱ्यौँ भने मोदीलाई एक कार्यकालका निम्ति थियो, 2, 3, अहिले त तेस्रो कार्यकाल उहाँले चाहिँ लिड गरिरहनु भएको छ, करिब 15 वर्ष।
सक्छ।
भने नेपालमा अहिले बालेनजी त भर्खरको यङ नै हुनुहुन्छ, उहाँको लहर सर यो रासपाप्रतिको जुन लहर छ या जे मत आयो यसको पछाडि तपाईँलाई के लाग्छ, के कारणले चाहिँ यति धेरै जनताको विश्वास पाउनुभयो तपाईँले?
यसका दुईटा तिनवटा कारण छन्। पहिलो कारण, जब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने गृहमन्त्री थिए, जब प्रचण्डजी हुँदाखेरि जब केही भ्रष्टाचारको फाइलहरू खोल्न थालियो, रातारात एकै स्वदेशमा चाहिँ कुरा गरेर शेरबहादुर देउवाजी सिधै केपी शर्मा ओलीकहाँ गएर राति नै गएर लो बुढाबुढी नै गएर तिमीलाई दियौँ भने भोलिपल्ट सरकार गिराइयो। गिराइसकेपछि जनतामा त्यो कुरा ए अचम्म भयो, एउटा प्रतिपक्षमा बस्नुपर्ने, एउटा कार्य गर्नुपर्ने भनेर गए र उनीहरूले स्थिरता, संविधान संशोधन विभिन्न बहाना दिएर कुरा पनि जनताले पताएको थियो। तर अर्को काम यिनीहरूले के गर्यो भने आउने बित्तिकै भ्रष्टाचारको नाममा, सहकारीको नाममा रवि लामिछानेलाई मुद्दा चलाए, लाग्ने नलाग्ने मुद्दा चलाए। र मुद्दा पनि चलाउनु सबै कुरा छ, मुद्दा मात्रै लगाएन कि सहकारी ठगी जो आर्थिक कारोबारको मुद्दामा थुनामा राखेर मुद्दा गरे। त्यति मात्रै गरेन, सम्पत्ति शुद्धिकरण र सहकारीको सङ्गठित अपराध पनि लगाइदिए। त्यसमा जनताको चित्त बुझेको थिएन। त्यही हुँदाहुँदै त्यस्तै सहकारी ठगी गर्ने एमालेका नेता, त्यस्तै सहकारी ठगीमा त्यो सहकारी नै सञ्चालन गर्ने बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, उनीहरूलाई त्यो लगायत धेरै व्यक्तिहरूलाई चाहिँ मुद्दा चलाइयो। तुरुन्त धरौटी पनि दिने, उनीहरू सम्पत्ति शुद्धिकरण पनि नलगाउने, सङ्गठित अपराध नलगाउने भन्दाखेरि के भयो? त्यसले के देखियो त भन्दाखेरि यो सरकार त आफ्नो विरोध गर्न सक्ने या के कुरा गर्न सक्ने रवि लामिछानेलाई भित्तैमै पुर्यायो, अन्याय गर्यो, अति गर्यो भने त्यति मात्र होइन, थुनछेकमा पनि उनीहरू थुनिदिने। यो गर्दा जनताले के देखियो त भन्दाखेरि यो सरकार चाहिँ जबरजस्ती नै यो नेतालाई गरेको छ। एक त आफू गलत काम गर्ने, यस्तो छ भने यस्तो हुँदै त्यही बिचमा आन्दोलन आयो। यो भन्नुको मतलब कि जनताहरू यति आजित भएका रहेछन्, जनताहरू यति आजित भएका थिए, यिनीहरूलाई सुधार्नलाई केही न केही गर्नुपर्छ भनेर मौका खोजेका थिए। भाद्र 23 र 24 को मौका आयो, जनताले दिए। र त्यो आन्दोलनको जुन चाहना, भाद्र 23 र 24 को आन्दोलन त्यही 12-15 हजारको युवा मात्रै आएको भए त्यसले परिवर्तन गर्थेन। ती गोली चल्यो, भोलिपल्ट जनताले पनि हाम फाले नि त। त्यसपछि त्यो परिवर्तनको आकाङ्क्षालाई चाहिँ को प्रतिबिम्ब हो। आम जनता चाहिँ परिवर्तन खोजेका छन् र त्यो परिवर्तनको लागि चाहिँ आत्मसात गर्नु साटो नेपाली कङ्ग्रेस र एमाले चाहिँ हिजोकै ठिक छ भने शेरबहादुर देउबा र केपी शर्मा ओलीले यो परिवर्तन चाहेनन् र अलिकता परिवर्तनको चाहना राख्ने गगन थापाले विद्रोह त गरे पार्टीमा, उनी अझै भयो, ढिलो भयो, तर अहिले उनले पनि त्यो जनतालाई
तर ढिलो भयो। अब उनी आफै अहिले पछाडि परेको अवस्था छ, सरलाई चारमै उनको लागि अहिले सकत भयो।
उनले जनतालाई तर उनले पार्टीमा रूपान्तरण गरे पनि त्यो रूपान्तरण तिम्रो परिवर्तन गरेकै छौ, हामी परिवर्तित कङ्ग्रेस हो भन्ने कुरा विश्वास अझै दिलाउन सकेन, जनताले विश्वास गरेन भनौँ। त्यसैले उनी झार्ने कि दिने अवस्था छ। त्यसै हुनाले यो सन्दर्भमा
तर जबरजस्त क्रेज देख्यो नि यसपटक त, लहर हेर्नुहोस् त, मान्छेहरूले नसोचेको, तपाईँ हाम्रा चाहिँ अपेक्षा भन्दा भनौँ यो जुन क्यालकुलेसन गर्थे मान्छेहरू, विज्ञ व्यक्तिहरू तपाईँहरू या हामी जो सञ्चारकर्मी हामी छौँ, हामीले पनि हेरिरहँदा यति अभूतपूर्ण रूपमा चाहिँ यो किसिमको लहर आउँदैन, किनभने यो निर्वाचन प्रणालीप्रति मान्छेलाई लाग्थ्यो पनि। म आउँला एकैछिनमा सर, यो अहिलेको क्रेज परिवर्तनको पक्षमा ठिक छ, के लाग्छ तपाईँलाई बालेनजी नभएको भए पनि आज परिवर्तन यस्तै यस्तै हुन्थ्यो?
होइन एउटा हो, यो ठ्याक्कै ल्याउनु भयो, यो परिवर्तन बालेनजीको कमी भएको भए हुन्थेन, या यतिको परिवर्तन बालेनजीले भिन्दै पार्टी खोलेको र राष्ट्रिय स्वतन्त्र पार्टी भिन्दै लडेको भए पनि यो आउँथेन। मैले भनेको थिएँ एउटा कुरा चाहिँ तिनवटा व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा धन्यवाद दिनुपर्छ। रवि लामिछाने जो जेलमा बसेका थिए र उनले जब धरोटीबाट छुट्टी बित्तिकै एक हप्ताभित्र यो मिलाएका थिए नि एउटा, त्यस दोस्रो थियो डिपी अर्याल, एकदम प्रतिकूल अवस्थामा पार्टी एकदमै धेरै तल ओइमा गइसकेको अवस्थामा पार्टीलाई धान्ने व्यक्ति चाहिँ एउटा इमान्दारपूर्वक चाहिँ डिपी अर्यालले गरे। र तेस्रो डाक्टर सोडी मालीले त्यो बिचमा विभिन्न पार्टीलाई जुटाउने काम, पुरा गर्ने काम चाहिँ भित्रबाट गरे। यो तिनवटाले यस्तो अवस्था ल्याए कि बालेन शाह आउने पनि हो। बालेन शाहको क्रेज थियो, सङ्गठन थिएन, देखिहाल्यो नि, उसले मान्छे त उम्मेदवार दिन सकेन। रवि लामिछानेको चाहिँ पार्टी सङ्गठन थियो, तर रवि लामिछाने यति धेरै बदनाम गराएको थियो कि उसको मात्रै इमेज गरेर जाँदा पनि सङ्गठन नहुने, तर सङ्गठन गर्ने क्षमता भएर उसले के गर्यो, रवि लामिछाने बालेन शाहलाई पनि ल्यायो, उसलाई चाहिँ कुलमान घिसिङलाई पनि ल्याएर म चाहिँ अध्यक्ष मात्रै बस्छु, म प्रधानमन्त्री भनेर म पदमा बस्दिनँ भनेर घोषणा।
भने बालेनजीलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु नै चतुराई हो
चतुर्थ के बुद्धिमत्ता र आवश्यकता पनि हो। अहिले देख्यो नि यो देशमा
भने यो अभिमत अहिले बालेनलाई प्रधानमन्त्री बनाउनका निम्ति हो भने भन्दा हुन्छ, सिम्पल मुद्दा हुन्छ।
भन्ने हुन्छ। त्यति मात्रै जनताले के बुझ्यो भने परिवर्तनको लागि आवश्यकता के बुझ्यो भने जनता चाहिँ भेडा होइनन् भन्ने कुरा उसले गरे। परिवर्तनको मात्रै गरेनन् कि परिवर्तनको लागि नेपालको यो अहिलेको परिस्थितिलाई चेन्ज गर्नलाई यो समस्याको मूल जड बेथिति भ्रष्टाचार त्यहाँका नेता त होलान्, त त्यो हुने अवस्था के गरियो त भन्दाखेरि निर्वाचनमा भएको खोट कमजोरी निर्वाचन पद्धतिमा त्यसलाई नसुधारिकन भोलि पनि आएर निर्वाचित भएको सरकार वा पार्टीले नेपालमा के परिवर्तन ल्याउन सक्दैन, संविधान संशोधन गर्दा त्यसलाई दुई तिहाई चाहिन्छ। त्यसै उनीहरूले अहिले जनताले भोट दिँदाखेरि पनि के गर्यो भने अब जसलाई भए पनि एउटै पार्टीले दिउँ जसले बहुमत ल्याउन सक्छ या दुई तिहाई बहुमतै होस्।
यो त पुरा नेपाली जनताको सल्लाह भएर दिया जस्तो पो भयो।
अहिले उसले माग भयो नि त, रवि लामिछाने गगन के अरे यो बालेन शाहले त प्रत्येक निर्वाचन दियो, मत हाल्नुहुन्छ, मतको दुरुपयोग नगर्नुहोस्, यदि हामीसित विश्वास छैन मत नदिनुहोस्, होइन भने हामीलाई चाहिँ मत दिनु दुई तिहाई मत होस्, कसै एउटालाई दिनुहोस् ताकि भोलि परिवर्तन गर्न सहिलो होस्।
तर होइन क्या त्यस्तो भयो?
त्यसैले हामीलाई चाहिँ मत हाल्दाखेरि घन्टीमा पनि हाल्नुहोस्, एउटा मौका हामीलाई दिनुहोस् र चाहिँ प्रत्यक्ष भनेर दियो, मौका दिएकै हो, असाध्यै राम्रो।
त्यो जनताले दियो। अब भनौँ न,
तर मैले पनि तपाईँको मिडियामा दुई तिनचोटि बोलिसकेको थिएँ, म गाउँ गाउँ गएर परिवर्तन त रोक्ने सक्दैन, त्यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा, त्यो संसद भन्ने जुन मुद्दा चलेको छ यो बेकार हो, यो छैन। जनता चाहिँ परिवर्तन चाहेका छन्, जसले परिवर्तनलाई छेक्छ तिनीहरू चाहिँ जनताको आँखाबाट गिर्छन् भनेको थिएँ। तर यतिको सुनामी आउँछ भनेर मैले पनि कल्पना तपाईँले पनि गर्नुभएको थिएन। यसले के जनतालाई हामीले अझै पनि आकलन गर्न सकेको रहेछौँ।
जनता सार्वभौम हेर्नुहोस्, सर्वे सर्वा जनता नै हो। जनताले भन्नुहोस्, इतिहासको निर्माता जनता हो। जनता नै अहिले जे उहाँहरूले अभिमत गर्नुभएको छ यसलाई स्वीकार्नुको विकल्प छैन, किनभने लोकतन्त्रको सुन्दरता भनेको जनताको अभिमतलाई स्वीकार्नु हो। हेर्नुहोस्, यो उहाँहरूको ब्यालेट बक्समा आएको विषय हो। सर, मैले यहाँ तपाईँसँग एउटा प्रश्न राख्न चाहेँ, जे अहिले यो परिस्थिति बन्यो, जनताका अपेक्षा के छन् भने यो सरकारसँग धेरै हुन पनि सक्छन् र केही होस् भन्ने हुटुटी पनि छ। विगतमा पुराना दलहरूसँगको रुष्टता, तिनका क्रियाकलाप, भ्रष्टाचार व्याप्त बढेको र विदेशको जुन अहिले पलायनको अवस्था छ नि युवा पुस्ताको, यी सबै कुराको फ्रस्ट्रेसनको माध्यम या भनौँ एउटा परिस्थितिमा आज सबैले के भन्यो भने ल यसपटक अरूलाई होइन तिमीलाई हो। ठिक, यो त अहिले देख्यो नि डाक्टर साहब। अब के त यो जुन दिएको छ अपेक्षा जुन पब्लिकको छ यो पुरा हुन्छ हुँदैन त? मुख्य कुरो के छ भने यो त अब उहाँहरूलाई त भारी लिएर दिइसक्यो, अब जनताले के भन्यो भने अबको भारी तिमीलाई, ल यति भारी बोकाइदियो कि जुन भारी बोक्न सक्ने कि नसक्ने उहाँहरूले जान्ने कुरा भयो। यत्रा ठुला दलहरूलाई त्यत्रो मत दिँदा त उहाँहरूले गर्न सक्नु भएन सत्तामा पुग्दा। मैले तपाईँसँग जोड्न चाहेको, सत्ता प्राप्ति गर्न सजिलो छ तर सत्ता सञ्चालन गर्न कति कठिन होला या सहज होला?
एकदमै तपाईँले भनेको कुराले के रह्यो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बालेन शाहको नेतृत्वमा ऊ प्रधानमन्त्री हुँदा निर्वाचनमा अत्याधिक बहुमत ल्याएको छ।
ठिक,
यसले दुईवटा, एउटा अवसर पनि दियो, उनले जुन कुरा हामी रूपान्तरण गर्छौँ, भ्रष्टाचारको अन्त, सुशासन ल्याउँछौँ, रोजगारी सिर्जना गर्छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा प्लान हुन नपरोस्, रोजगारीको लागि यहीँ बस्ने सिर्जना गर्छौँ भन्ने एउटा अवसर थियो। चुनौती पनि छ।
बाचा त गर्नुभएको छ उहाँहरूले, बाचा पत्र त ल्याउनु भएको छ,
वो बाचा गर्यो, त्यो बाचालाई कार्यान्वयन गर्नलाई चुनौती के छ भने यो त जादुको छडी त होइन, हाम्रो संरचना त यही हुन्, संस्कार त यही हुन्, ब्युरोक्रेसी यही हो, हाम्रो स्थानीय सरकार पनि त्यही छ। अब यसलाई आजको भोलि चुनाव गर्ने बित्तिकै अब जुडिसियरीको कुरा गरौँ, आउने बित्तिकै सबै सुधार त हुँदैन, ग्रेजुअल सुधार चाहिन्छ।
स्रोत साधन यही हो।
तर ग्रेजुअल सुधार चाहिँ गर्ने कुरा चाहिँ जनताको अभिमत या विश्वासलाई बरकरार कायम गरेर के भने ग्रेजुअली ए यिनीहरू काम त सुरु गरेका छन् है, यी गर्दैछन्, हुने सम्भावना छ, यी यो गरेका छन् भन्ने कुरा देखाउनुको लागि यिनीहरू चाहिँ एकदमै जिम्मेवारपूर्ण ढङ्गबाट हिजोका भएका नेताहरू, हिजोका भएका पार्टीले गरेका त्रुटिहरू र त्यो भ्रष्टाचार, बिचौलियाले कसरी प्रभाव गर्छन्, कर्मचारीले कसरी गुमाउँछन्, विज्ञ व्यक्तिलाई पाटेर वरिपरि बस्ने, आफ्नो वरिपरि चाहिँ चाकरी गर्ने मान्छे विज्ञ हुने, विश्लेषण गर्न सक्ने मान्छेलाई बाहिर फाल्ने पद्धति जानु हुँदैन भन्छौँ। र त्यो चाहिँ गर्नको लागि उनीहरू ठुलो चुनौती चाहिँ गाह्रो छ। साथसाथै एउटा पनि होसियार के भने भाद्र 23 र 24 को आन्दोलनलाई एउटा महत्त्वपूर्ण पक्षबाट कसरी पनि बुझ्नुपर्छ। केवल सरकार ढाल्ने मात्रै होइन या अर्को निर्वाचन गराउनु मात्रै होइन। के रहेछ भने यदि जनतालाई चित्त बुझेन भने 5 वर्षको लागि निर्वाचित गरेको संसद पनि बिचमा पनि फाल्न सक्छ जनताले। भन्नुको मतलब भाद्र 23 र 24 को जेनजिन आन्दोलनले के दियो भने ए राष्ट्रिय स्वतन्त्र पार्टी हो, तिमीले बहुमत पाएका छौ, तिमीलाई शासनमा पनि पुर्याएको छौ, जनताको बाचा पुरा गर, यदि तिमीहरूले पनि अल्मलिन थाल्यो, त्यही गलत काम गर्न थाल्यो, हामी तिमीहरू अर्को 6 महिनामा फालिदिन्छौँ भन्ने डर त छिराइदियो नि, डर त छिराइदियो। त्यसैले नेपाल र साथसाथै जनताहरू यति सम्मानित, यति परिवर्तनलाई चाहेको रहेछ कि आजको निर्वाचन हेर्नुहोस्, अहिलेसम्म भएको निर्वाचन यतिको संयम, यतिको शान्तिपूर्ण, यतिको व्यवस्थित निर्वाचन देखेको छैन। यसका दुईटा तिनवटा कारण छन्। एउटा के देखाइयो, अहिलेसम्म यस्तो निष्पक्ष एक अर्जुन दृष्टि गरेर मात्र चुनाव गर्ने कुनै पनि सरकार बनेको थिएन। हो, ऊ चाहिँ एउटा थियो हाम्रो चाहिँ खेलदारीमा थियो, तर उनी पनि चाहिँ आन्दोलनबाट आएका होइन, राजनीतिक भागभण्डबाटै आएको हो नि, एमाले कङ्ग्रेसको सबैलाई सहमति गरेर परिस्थिति अवस्था यो त स्वतन्त्र थियो।
खिल्ला रेग्मी होला, त्यो परिस्थिति जन्य अवस्थामा उहाँलाई बनाइएको हो।
यसले के देखायो भने अब भविष्यमा पनि निर्वाचन गर्दाखेरि एउटा निर्वाचन सरकारै बनाउनु पर्ने पनि देखियो। 3 महिना 4 महिना राख, पुरानो समय गर, अब इन्ट्रिम गरेर गऱ्यो भने यो देखियो नि त, यहाँ न प्रशासनको प्रयोग भयो न पैसाको चलचल भयो।
त्यो इन्ट्रिम गभर्मेन्ट चाहिँ
र अर्को कुरा, आजको दिनमा के हो भने मिडियाहरू यति सशक्त भए, सोसियल मिडियाहरू यति भयो कि प्रत्येक ठाउँ ठाउँमा हेरिरहेका छौँ। पैसा बाँड्नको लागि मान्छे प्रभाव पनि जानेको छ, कहीँ केही गलत गर्ने बित्तिकै मिडियामा आइदिने बित्तिकै ओ भएन एकदमै।
भने यसपटक त्यति चलखेल भएन, जुन मौन अवधिमा चाहिँ मौनी अवधिको रूपमा चाहिँ चलखेल हुन्थ्यो त्यो हुन पाएन।
त्यो भन्नुको मतलब परिवर्तनको सुरुवात त त्यही भयो नि। मैले हिजो पनि एउटा मिडियामा बोलेको थिएँ, जब भोट त भोलि त राम्रो हुन्छ हुन्छ, त्यसको मर्निङ सो the day भनेको छ।
ए मतदान
हिजोको त भोलि हुने त आजै देख्यो निर्वाचन हेर्नु न, हिजोको दिन त के हुन्थ्यो, पार्टीका मान्छेहरू रहन्थे, पदमा रहन्थे, सिडिओ आफ्नो हातमा, प्रशासन आफ्नो हातमा हुने, यसलाई उठाउने चलाउनु त्यो भएन। भन्नुको मतलब अबको दिनमा सुधार हुन्छ। मलाई के लाग्छ भने रवि लामिछाने, सोरिङ वाग्ले, हाम्रो चाहिँ यो डिपी अर्याल जस्ता अहिले चाहिँ अनुभव भनौँ लिएका व्यक्ति र चाहिँ बालेन शाह जस्तो करिश्मा भएको व्यक्ति हो भने अब बालेनले धेरै बोल्ने पनि होइन। उसले अब तपाईँलाई एउटा तपाईँसित कुरा गर्दा अरू साथी भन्थ्यो बालेनले अब आफ्नो काम गर्ने शैली त्यो चेन्ज गर्नुपर्छ। ऊ प्रधानमन्त्रीमा आउँदैछ, ऊ कुनै मेयर भएर आएको काठमाडौँको मेयर मात्रै होइन, एउटा सानो चाहिँ महानगरपालिका चलाउने एउटा तरिका होला, तर उनले बिच नेपाललाई प्रतिनिधित्व गर्छन्। यिनले आर्थिक नीति, यिनले परराष्ट्र नीति, राजनीतिक नीति, अर्थतन्त्रको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा एउटा टिम वर्कमा जानुपर्छ। अबको च्यालेन्ज हिजोको दिनमा के थियो र आज उनीहरूले विचार गर्नुपर्ने, हिजो पदमा पुगेपछि हामी नै हौँ, मैले बहुमत ल्याइदिँदैछु, म प्रधानमन्त्री, म जे गरे पनि ठिक हुन्छ भनेर आफ्ना मान्छे ल्याउने, विज्ञको कदर नगर्ने, सबै कुरा त राजनीतिक मान्छेले चुनाव जित्नु हो के गर्दा उहाँले विज्ञता भएका व्यक्तिको सल्लाहकार समिति गठन गर्ने, सल्लाह लिने सबै व्यक्ति, सबै यदि राम्रो विज्ञ छ भने अर्कै पार्टी हो भने लिनु डराउनु हुँदैन, देश त आफ्नै हो नि।
भने उहाँले आफ्नो कार्यशैलीलाई पनि अब देखाउने बेला छ होइन, कार्यकुशलता देखाउनु पर्ला, किनभने उहाँ
राम्रो मान्छेको राम्रो सल्लाह सुझाव लियो भने अनि काम अगाडि बढ्दैन, सुधार गर्ने त्यो कुरा छ। त्यसको लागि तपाईँ हामी जस्तोले खबरदारी पनि गर्नुपर्छ। तर त्यसैले मेरो चाहना के थियो भने एउटा सशक्त प्रतिपक्षी बनोस्। प्रजातन्त्रले हामीले पहिले आकाङ्क्षा गरे मात्रै हुँदैन, प्रजातन्त्रलाई पद्धतिलाई सही तरिकाले किन, प्रजातन्त्र भनेको एउटा पद्धति हो, निर्वाचन सरकार सिस्टम हो।
एउटा सिस्टम हो,
त्यो सिस्टम चल्नले के चाहन्छ भने शक्तिशाली रुलिङमा भएको व्यक्तिले बहुमतले शासन गरोस्, सशक्त प्रतिपक्षले उसले खबरदारी गरोस्।
एउटा रुलिङ होस् एउटा अपोजिसन होस्।
त्यसको लागि चाहिँ अहिले गगन थापाजी जस्तो मान्छे अहिले जुन युवा छ, युवाको प्रतिनिधि छ, उनले चाहिँ चुनाव जित्न पर्ने अवस्था हो। तर धेरै गाह्रो भइरहेको छ, धेरै पछाडि अहिले एकदम प्रारम्भिकमा छ, त्यो धेरै मत भएको जिल्ला होइन, अहिले एकदममा 12-15 के अरे 4-5 हजार मत भयो काउन्ट भएको उनीहरू भन्न सक्दैन।
पछाडि भएको छ, त्यहाँ लाखौँ मत छ।
तर उहाँ आइदियो भने चाहिँ हुन्छ। तर यो सुनामीले उहाँलाई पनि खाइदिएर कि भन्ने डर पनि छ, भन्न सक्दैन। जनताको अभिनय त हामीले मान्नै पर्छ।
अब जस्तो यो चुनावमा एउटा कुरा त के भयो भने ठुला दलहरूलाई जनताले दण्डित गरेको देखिन्छ। जनताले जे अहिले यो अभिमत देखिरहेका छौँ हामीले जनादेश, यो जनादेशले के भन्यो भने पुराना दलप्रति जनताको यसपटकको माया देखेन। जनताले के भन्यो, तिमीहरू यसपटक होइन, हाम्रो चोइस भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, हामी यसपटक नयाँ हेर्न चाहन्छौँ, नयाँलाई हामी मौका दिन चाहन्छौँ।
हो त्यो यस
पुराना दलहरू कहाँ चुके? या तपाईँ सोचिरहनु भएको थियो यी यत्रा दलहरूको जुन सङ्गठन, यिनको त दम्ब के थियो भने हाम्रो त सङ्गठन छ, हामी त पुराना हो, यी त हाहु गरेर आएका हुन्, यी त सतै हुन्, यी त खहरे हुन्, एउटा एउटा भाष्य बनाइएको थियो, हावा हुन्डरी हो, यो जे भनिएको थियो। अब त्यो त सङ्गठन नभए पनि हावा चल्यो। यो चुनावमा देखिएको एउटा विशेषता के देखियो सर भने हाम्रो पनि अनुभव, एउटा घन्टी ब्रान्ड बनाएको थियो, दोस्रो बालेन ब्रान्ड थियो।
यस
देशभरिको हामीले हेरेको सर्वेले त्यही भन्थ्यो, जनताले केही पनि हेरेन, क्यान्डिडेट को छ डजन्ट म्याटर, के छ डजन्ट म्याटर होइन, केही पनि थिएन।
नीति के छ कार्यक्रम के पनि होइन।
उसलाई सिर्फ एउटा कुरा कानमा के थियो भने घन्टी, यसपटक मैले भोट घन्टीलाई दिने हो। अर्को हामीले के गर्ने हो, अबको प्रधानमन्त्री बालेन, अब की बार बालेन सरकार।
मलाई
यो एउटा ट्रेन्ड सेट गरिएको थियो, जुन ब्रान्डिङ भयो त्यो ब्रान्डिङले काम गर्यो डाक्टर साहब। अब यो काम गरिसकेसँगै तपाईँले भन्नुभयो अपोजिसन पनि चाहियो। कङ्ग्रेस एमालेको यो हविगत बन्नुको दोषी के हो, कसरी यस्तो भयो, कहाँनिर चुके त पुराना दलहरू?
तपाईँले भने कहाँ चुके, यिनको किन हविगतमा पुगे भन्ने विश्लेषण गर्दा विभिन्न व्यक्तिले विभिन्न कोणबाट व्याख्या गर्लान्। मैले भनेको कोणसित अरू सहमत नहोलान्, तर मलाई दुईवटा चिजबाट चाहिँ यिनीहरू चाहिँ चुकेकै हुन्।
नहुन सक्छ।
एउटा दम्भ हिजो अनि अर्को आदर्श मजबुर।
ए
यिनीहरू आज 4 वर्षदेखि 40 वर्षदेखि एउटै तरिकाबाट पार्टी कब्जा गर्ने, गठबन्धन गर्ने, मिलाउने गर्ने खाएको हुनाले अब यो नेपालमा हामी बाहेक कोही छैनौँ।
आदर्श मजबुत, हामीले जे गरे पनि हुन्छ
र नेपाली कङ्ग्रेस, एमाले, माओवादी भनेको त जे जनताको लागि ठुलो स्थापित पार्टी हो।
हो त।
बहुदलीय बस्ने स्थापित पार्टीले चाहिँ फाल्न सक्छ, जनताले फाल्दै फाल्दैनन्। फेरि अर्को कुरा हाम्रो नेपाली जनता के छन्, जति गरे पनि मेरो पार्टीले मैले जति गरेँ पनि अन्तिममा भोट त मलाई हाल्छन् भन्ने सबैले विश्वास थियो। केपी ओलीलाई के थियो भने मैले बनाएको कार्यले मलाई समर्थनले मैले जे गल्ती गरेँ मलाई भोट हाल्छन् भनेर उनीहरू ढुक्क थिए। सेकेन्ड कुरा के थियो भने सत्ता कुरा अर्को एउटा चाहिँ के हो भने यो कहाँ चुके भन्दाखेरि जब परिवर्तनको भाग आयो त्यो बेलामा शेरबहादुर देउबा त सिङ्गापुर गएको थिए, उनले बुझे ओहो यो परिवर्तन चाहिएको छ, ल म छोड्छु तिम्रो अगाडि बढ भनेर पार्टी छोडेकै पनि हुन्।
तर उनी सिङ्गापुरबाट फर्केर आएर जब माहौल भने यी पुराना पार्टी कहाँ चुक्यो भने ए हामी त जसरी पनि सत्तामा बस्नैपर्छ, चुनाव जित्नुपर्छ, किनभने भोलि चुनाव हार्यौँ भने बाटो त हामीले देखाएको छौँ, फाइल खोल्ने मुद्दा गर्ने ठुलो छ, भ्रष्टाचार हामीले गरेकै हौँ, हामी फस्छौँ है। जसरी पनि केही न केही हाम्रो शेरबहादुरजी, केपी शर्मा ओली र पुराना पार्टीका नेता त आउनै पर्छ र हाम्रो बहुमत नआए पनि सही सम्मानजनक चाहिँ उपस्थित हुनुपर्छ ताकि हामी विरुद्ध मुद्दा नलागोस् भने त्यो डरले गर्दा चाहिँ जसरी एक त निर्वाचन नहोस् भनेर पहिले जाने मुद्दा हालेर त्यसलाई चाहिँ स्टे अर्डर लिएर संसद पुनर्स्थापनातर्फ जाने भनेर उनीहरूले लएर बिगेर बोलाए। त्यसपछि होइन हामी निर्वाचनमा भाग लिनु हुँदैन, निर्वाचन सार्नुपर्छ भने केही सिप नलागेपछि यिनीहरू चाहिँ निर्वाचनमा भाग चाहिँ लिए। तर यिनीहरूको चाहिँ के हो भन्दा एकातिर संसद विघटन गर्नुपर्छ, यो गरेको अहिलेको चाहिँ ठिक छैन भनेको चाहिँ आन्दोलन पनि गलत हो भन्ने, अर्कोतिर चुनाव गर्ने, यो दोहोरो चरित्रले जनताले मन पराएन। यदि यो निर्वाचन गरेको ठिक होइन, हिजोको ठिक छ भने चुनावमा भाग लिनुहुन्थेन। यदि चुनावमा भाग लियो भने यो जनताको परिवर्तन रहेछ, हिजो कुरा जे हुनुभयो स्वीकार गर्नुपर्छ।
यसलाई स्वीकार्नुपर्छ।
उता पनि स्वीकार जनतालाई चाहिँ, अनि जनता भनेको मूर्खै त हुन् भन्ने जुन सोचे चाहिँ यी तिनवटा कारणले गर्दा।
राइट,
अर्को चौथो कुरा के भने परिवर्तन एकदम आवश्यक छ र परिवर्तनको चाहना युवाहरूले। र अर्को कुरा एउटा ठुलो रोल के भने युवा, नेपालमा बसेका युवा र विदेशमा बसेका युवा। अहिले म उदाहरण दिन्छु, मैले तनहुँ, नाराघाट, नवलपुरमा मेरा नातेदार हामी त त्यहीँबाट आएको, मेरा नाता धेरै ठाउँमा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, फ्रान्स धेरै ठाउँमा छन्। सबैको बाबुआमालाई के फोन आयो भने बुवा अब जे तपाईँले त्यत्रो वर्ष भोट दिनुभयो दिनुहोस्, अब नयाँ कुरा दिनुपर्छ। तपाईँले र हाम्रो गर्ने गल्तीको कारणले गर्दा यहाँ देशमा भ्रष्टाचार भएर रोजगारी नभएर हामीले रोजगारी खोज्दै आएका छौँ। मैले विकास गर्न चाह्यो भने नेता इमान्दार भयो भने देश विकास कति हुन्छ भन्ने कुरा हामीले देख्यौँ।
देख्यौँ
अब त्यो गल्ती गर्नमा तपाईँले भोट चाहिँ दिनुहोस्, यो एउटा मौका चाहिँ यो राष्ट्रिय स्वतन्त्रता घन्टीलाई दिनुपर्छ भनेर अहिले पनि जम्मै आएका छन् भोट गरेका। त्यति मात्र होइन, कतार, मलेसिया र खाडी मुलुकबाट यति मान्छे आएका छन् र अझै यो अस्ति युद्धले त त्यो फ्लाइट रोकेर अझ कति आउनु बाँकी थियो।
खाडीमा रहेको गल्फ कन्ट्रीहरूले पनि हो
भन्नु मतलब यो युवा पुस्तामा यदि छ, उदाहरणको लागि मेरै छोरा दुईवटा बेलायतबाट ल पढेर आएका हुन्, असाध्यै राम्रो प्र्याक्टिस गरिरहेको छन्, कमर्सियल लमा गर्छन् उनीहरूले। उनीहरूले पनि योभन्दा अगाडि दुईवटा चुनाव भाग लिएन, अब त होइन, चुनावमा भाग लिनुपर्छ, परिवर्तन हुनुपर्छ। किनभने यो हिजो हामीले के सोच्यौँ भने यो नेताले गर्ने काम भिन्दै हो, हामीले काम गर्ने कुरा हामी गर्छौँ, हामीलाई किन राजनीति थिएन।
खासै इन्ट्रेस्ट थिएन।
तर के देख्यो भने नेतालाई मात्रै जिम्मा दिएर आफूले इन्ट्रेस्ट नराखेर त उनीहरूले गलत काम गर्यो।
देशको मूल यदि सफा गर्नु छ भने राजनीति सफा गरे मात्रै हुँदैन हो।
हो, राजनीति गलत भयो भने त हाम्रो व्यवसाय चल्दैन, न त्यो मार हामीलाई पर्दछ होइन। अब हामी पनि आँखा चिम्लिनु हुँदैन। युवाहरू ती दुईवटा छोरा हिजो आएर भोट पनि हाले, कसलाई हाले मलाई थाहा भएन, भोट चाहिँ हाले।
ठिक छ, जे भयो अब
भन्नु मतलब यो परिवर्तनको चाहना यदि चाहन्छ र युवाबाट यो गाइडेड भएको भने
होइन, देशको मूल समस्या भनेको राजनीति हो। राजनीतिको सुधारका लागि जे आज भएको छ यो सकारात्मक हो, यो भर्डिक्टलाई या यो जनताको जनादेशलाई स्वीकार्नुपर्छ।
हो।
सर, मैले तपाईँसँग अब यहाँ अर्को प्रश्न जोड्न चाहेँ। झापा 5 सबैको यसपटकको निर्वाचनको एपिसेन्टर पनि थियो। झापा 5मा ओलीलाई हराउन सक्छन् र ओली जस्तो जबरजस्त एउटा नेता, चातुर्य, चलाक, एक किसिम भन्ने भने त सिपालु नेता हो भन्ने थियो। तर बालेनजीको इन्ट्री त्यहाँ हुनुमै मान्छेहरूले कैयौँले भन्दै थियो यो यत्तिको नगरेको भए हुन्थ्यो, यो गर्नु हुँदैन थियो भन्ने थियो। बालेनजीको साहस र अहिले जुन परिणामले देखाउँदैछ झापाली जनताको यो निर्णय र उहाँ झापा जानु र अहिले परिणाम जे देखिँदैछ, यो ओलीजीको यो अहिले जे जसरी उहाँ पछाडि हुनुहुन्छ, यो जुन अहिले मतान्तर 4000 5000को मतान्तरको लिड देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ? झापा 5को यो मत परिणामलाई कसरी हेर्नुभयो?
कुनै दिन तपाईँले जुन व्याख्या, जुन विश्लेषण गर्नुभयो, उनीहरू चातुरता, जनताहरूले बोल्न सक्ने शैली, त्यो शैली प्रयोग गर्दा गर्दै चारचोटि पाँचचोटि इलेक्सन त अत्याधिक बहुमतमा त्यही ठाउँबाट जित्नुभएको, आज त्यही चातुरता उहाँको लागि चाहिँ ठुलो अपगुण भयो।
जित्नु भयो।
कारण के भयो भने अहिलेको एउटा परिवर्तनलाई आत्मसात नगरेको नेपाली कङ्ग्रेसले र एमाले हो भन्ने कुरा केबाट पुष्टि हुन्छ भने अहिले पनि हाम्रा नेताको सोच के छ भने निर्वाचन गर्ने भनेको प्रचार गर्ने, घर दैलोमा जाने, अनि यो गाडीमा माइकिङ गर्ने, अनि यता गरेर इन्टरभ्यू दिँदै जाने हो, त्यो भए जितिन्छ भन्ने जुन सोच थियो त्यो होइन। बालेन शाहले काठमाडौँमा मेयर जित्दा तपाईँले कसरी नाम सुनेको थियो? कति होमवर्क गरेको रहेछ, हामीले सोचेकै थिएनौँ। अनलाइन यो कति पनि यो सोसियल मिडियालाई युज गरेर बाहिरका व्यक्तिले प्रचार गरेर पछि कति प्रचार हुन्छ हामी थाहा नै थिएन। बालेन शाहले देखाइदिएको। र अहिले पनि बालेन शाहले के गरे त भन्दाखेरि झापामा जानुभन्दा अगाडि 5-6 महिना अगाडि उनीहरूले एउटा टिमै गरेर झापामा गएर एकदम गहिरो अनुसन्धान गरेको थिए, कसरी जानुपर्छ के छ भनेर। र जब उनको इमेज बन्दै गयो, नेपाल अधिराज्यभरि उनकै इमेजले यत्रो माहौल ल्याउने, अनि आफू लडेको ठाउँ चाहिँ उनको इमेजले त्यहाँ काम गर्दैन भने विश्लेषण गर्न मिल्छ?
उनकै इमेजले उनकै क्रेले चाहिँ नेपाल अधिराज्य हल्लिएको छ।
नेपालभरि अहिले रासोमा घन्टी घन्टी छ
अब भन्छ भने अनि उनी उठेर छोता हुँदैन, त्यो क्रे त त्यहाँ पनि हुन्छ भन्ने कुरा चाहिँ केपी शर्मा ओली बुझिन।
हो
अर्को चाहिँ केपी शर्मा ओलीले के भने दम्ब पनि एउटा ठुलो के, ए केटकेटी आयो गुली खेल्यो, ए उसले बाउ भन्दैन हा हा हाँस्ने के के गर्छ, सिक्दै थियो दुध खाँदै थियो बाबु बाबु हुनु भनेर यस्तो हचुवा गऱ्यो कि जनताले पचाएन, जनतालाई चित्त बुझेन कि तिमीलाई हामीले छचोटि गरेर तिमीले केही गरेनौ, अब अभिक बालेन शाह चुनाव गर्ने हो, युवाको छ, हामी जान्छौँ भनेर बालेनको कुरा
हलुका। भने झापाली जनता पनि अब परिवर्तनको पक्षमा उभिएर खास गरी ओलीजीलाई अब लगभग राजनीतिको यो उत्तरार्धमा, जीवनको उत्तरार्धमा उहाँको त अब लगभग उमेरले पनि एउटा कर्नरकै अवस्थामा हुनुहुन्छ, उहाँ करिब करिब अब 8 दशक पुग्न आँटिसक्नुभयो, 7.5 दशक पुग्नुभयो क्या।
पर्ने
अब उहाँको लगभग विश्राम यो चुनाव हारिसकेपछि के लाग्छ तपाईँले, उहाँले पार्टीबाट छोड्ने, किनभने त्यहाँ रिभाइभ गर्ने विद्या भण्डारीजी हुनुहुन्छ, अरू अरू पनि छन्, यो जुन उहाँहरूको पार्टीभित्र पनि देखिन्थ्यो, यो चुनावपछि ओलीजीलाई प्रेसर हुन्छ कि होइन यो त कुनै कन्सपिरेसी हो, यहाँ पुरै षड्यन्त्र हो, विदेशीले गरे यो गरे भन्ने, यो जियो पोलिटिक्स र यो विदेशी षड्यन्त्र मान्नुहुन्छ कि हुँदैन तपाईँ? के हो खास यो?
होइन सर। यो कुनै पनि देशमा अनि कुनै देशमा यदि आन्तरिक भ्रष्टाचार व्यथिति छ, स्थिर वातावरण छ भने त्यहाँ विदेशी तत्त्वले खेल्न पाउँछ, संसारमा जहाँ पनि खेल्छन्।
होइन, यो भाष्य बन्न सक्छ भने
तर यदि इमान्दार छौँ, हामी केही गर्छौँ भनेर काम गरेर गयो भने विदेशी शक्तिले चल्न चाहेर पनि चाहँदैन। आज के भारतमा चाहिँ अमेरिका लगायत विभिन्न देशले विभिन्न चलखेल गर्न खोज्दैन र पाकिस्तान गर्न खोज्दैन, तर त्यो देश कति बलियो त्यसमा भर पर्छ कि सबैले आफ्नो स्वार्थलाई गर्छन्। त्यसैले विदेशी तत्त्व त जहिले नै आउँछन्, तर विदेशी तत्त्व अहिलेको यो माहौल छ त्यसमा विदेशी तत्त्वले चाहना राखेर त होला नि, तर यिनीहरू सही तरिकाले बढ्यो भने विदेशी तत्त्वले केही गर्दैन। अब जहाँ तक अब केपी शर्मा ओलीले निर्वाचन हारेपछि र उनले मात्रै उनको पार्टीले नि शर्मनाक हार दिइसकेपछि उनी बस्छ कि बस्दैन भने लजिकली कुरा गऱ्यो भने उहाँले चाहिँ राजीनामा दिनुपर्छ, कुनै पनि दिनुपर्छ।
अहिले हेर्नु न कस्तो हालत कस्तो छ, राजीनामा दिनुपर्छ
र उहाँलाई दिनु छ भने पार्टी ध्वस्त हुन्छ, किनभने जनताले मन पराउँदैन, उहाँकै पार्टीभित्र मन पराउँदैन, उहाँकै पार्टीमा त एउटा यो पक्षलाई उहाँले दिनुपर्छ।
भने पार्टी बचाउनलाई अब ओलीजीले यदि चुनाव पराजित हुनुभयो भने उहाँले सर्लक्क पार्टी छोडिदिने।
यदि उहाँलाई पार्टी माया छ, सिद्धान्त माया छ भने उहाँले राजीनामा दिन्छ, होइन सिद्धान्त पार्टी भनेको मै हुँ, I'm the king हो, म भयो भने ठिक छ, नभए हुँदैन भन्नुहुन्छ भने उहाँले छोड्नुहुन्न। तर उहाँको नेचर त्यति छोड्ने खालको मान्छे चाहिँ होइन पार्टी
अब यो हेरौँ परिणामले बताउला सर। सर यो मैले तपाईँसँग जान्न चाहेको अर्को सर्लाही 4, जहाँ सबैको ध्यान पनि थियो र जहाँ कङ्ग्रेस सभापति जसले आफूले पार्टीभित्र विद्रोह गर्नुभयो, पार्टीमा चाहिँ भएको सभापतिलाई विस्थापित गर्नुभयो, शेरबहादुर देउवाजीले टिकट समेत पाउनु भएन, चुनाव लड्नु भएन, उहाँका नजिकका मान्छेहरूले चुनावै लड्नु भएन। अब यो के देख्नुहुन्छ तपाईँ, कङ्ग्रेसमा के आन्तरिक घात भयो लाग्छ या लाग्दैन, या एकपक्ष साइलेन्ट बस्यो नि जुन, त्यसले कति असर गर्यो या गरेन लाग्छ तपाईँ?
घात।
जस्तो देउबाजी या कोइराला परिवार या भनौँ तपाईँको बीपी पुत्रको कुरा गर्दैछु मैले, अनि तपाईँ अर्को हाम्रो के अरे प्रकाशमानजी, प्रकाशमान सिंहजी होइन, गणेशमान पुत्रजी या लगायतका जो मान्छेहरू उहाँहरू देउबा क्याम्प हुनुहुन्थ्यो या देउबाको पक्षका मान्छेहरू थिए, यहाँनिर गर्नु र उहाँ अझ सर्लाही जानु काठमाडौँ छोडेर के बुझेर उहाँ जानुभयो र अहिले परिणामले के देखाउँदैछ त्यहाँ?
अब तपाईँले भन्नुभयो जुन किसिमको रूपान्तर ल्याए नि पार्टीभित्र लडेर, उनले लडेर चाहिँ विशेष महाधिवेशनबाट अत्याधिक बहुमतबाट निर्विरोध निर्वाचन गरे र देश 63% चाहिँ उनीहरूको समर्थन गरे हो नि त।
आफू त स्थापित भए, पार्टीमा आए
त्यो आएपछि एउटा के माहौल पनि आएको थियो र उनलाई के विश्वास थियो भने सब जो के अरे उहाँ लडेको ठाउँ के अरे सर्लाही 4मा अब उहाँले चाहिँ पहिला पनि नेपाली कङ्ग्रेस जित्दै आएको हो र त्यो यो माहौलले गर्दाखेरि मलाई फाइदा हुन्छ र भोलिको दिनमा प्रधानमन्त्री हुन मैले काठमाडौँ मात्रै जित्दै हुँदा पहाड र तराई छ र बालेन शाहले जब तराईका व्यक्ति हो भनी आइसकेपछि त्यो माहौललाई रोक्न पनि मैले चाहिँ सर्लाही जानुपर्छ भनेर गर्नुभयो र यस्तो चाहिँ किसिमको सुनामी आउला पनि सोचेको थिएन, त्यहाँ गयो।
सर्लाही
तर अहिले तपाईँ तराई जाँदाखेरि अहिले अरू ठाउँको चुनावको घटना हेर्दा चाहिँ नेपाली कङ्ग्रेसको भोट त एकदमै कम छ। त्यो भनेको यो के अन्तर्घात हो कि होइन भनेको मलाई लाग्छ व्याख्या अहिलेको अवस्थामा अन्तर्घात त होइन, राजनीतिक घात चाहिँ हो। प्रश्न के हो?
ए भने
राजनीतिक घात भनेको के हो भने अन्तर्घात चाहिँ भनेर राजनीतिक घातका दुईवटा पक्ष, एउटा चाहिँ जो शेरबहादुर देउवाका पक्ष थिए उनीहरू चाहिँ विरोध त गरेर हिँड्ने तर निष्क्रिय भएर बस्यो, साइलेन्ट बस्यो, त्यो चाहिँ एउटा भयो।
साइलेन्ट बस्थे उहाँ, मतदान गर्न जानु भएन उहाँहरू।
अर्को चाहिँ खतरनाक चाहिँ राजनीतिक घात कहाँ भयो भने शेरबहादुर र शेखर कोइराला जसले यो चाहिँ पुरानो सत्ता प्रतिपक्षमा बसेको थिए काङ्ग्रेसमा, उनीहरूले के गर्यो भने गगन थापालाई एक्सेप्ट गरेन। गगन थापालाई के भन्यो भने पाएन, होइन नियमित हुनुपर्छ, त्यो गलत हो भनेर। त्यति मात्र होइन, निर्वाचन आयोगमा पनि मुद्दा हाल्न गए। निर्वाचन आयोगले होइन गगन थापा चाहिँ विधानअनुसारसम्म ठिक छ भनेर स्वीकार गर्दाखेरि यो चाहिँ यो शेरबहादुर देउपा र के हाम्रो चाहिँ शेखर कोइरालाका मान्छेहरू सर्वोच्चमा गएर मुद्दा के गरे, यो गैरकानुनी हो, हिजोकै शेरबहादुर देउवाको के अरे चाहिँ अध्यक्ष भएको चाहिँ कार्य समिति ठिक हो, गगनलाई मान्नु हुँदैन, मुद्दा हाले पनि त्यो संविधान त्यो एकातिर मुद्दा हालिसकेपछि के गरे त भन्दाखेरि अनि संविधान संसद विघटनको मुद्दा पनि हाले, स्थापना गरेर यस्ता यस्ता दुईवटा निवेदन लिएर चाहिँ जाने, अनि भोलि आउनुभन्दा एक दिन अगाडि त्यहाँ आफ्नो पदको लागि चाहिँ टिकट लिएर गएपछि जनताले बुझ्दैन दोहोरो चरित्र।
टिकट लिएर हिँड्ने
यदि उनीहरूलाई आत्मविश्वास थियो, सैद्धान्तिक कुरा ठिक छ भने, वैध थियो भने चुनाव लड्नुहुन्थेन।
नैतिक बल यदि हुन्थ्यो भने
यदि चुनावै लड्नु पर्ने ल निर्वाचन भनेको पद्धति हो, जे हुनुभयो फिर्ता हो।
त्यो मामलामा त सायद भन्यो भने पूर्णबहादुरजी, प्रकाशमानजी या भनौँ शेरबहादुरज्यूहरूलाई सम्मान गर्नुपर्छ।
ओ प्रकाशले भन्नु भएन, शेरबहादुरले त ठिकै पाएको होइन, गरेको चाहिँ प्रकाशमान सिंहले के अरे पूर्णबहादुरले गरेको, अरूले त गरेन।
पूर्णबहादुर
यो निर्वाचन गएर ठिकै छ भने फिर्ता लिँदै के हुन्थ्यो बोलेर ल बढ्यो मुद्दा चाहिँ छै ड्याउनु भइसक्यो, सान्दर्भिक हटिसक्यो, हामी अगाडि बढ्छौँ त्यो भने अनि के भयो, यो हो त्यसैले
मुद्दा के लाग्छ यो बेला यदि देउवाजी या देउवाजी लगायतका व्यक्तिहरू चुनावी क्याम्पमा गएको भए केही फरक पर्थ्यो?
हो।
देउवाजी जसरी अहिले यो विभिन्न कङ्ग्रेसको चाहिँ आमसभा या यसमा सहभागिता भइदिए केही फरक पर्थेन भने अहिले यो त अहिले त उही
मैले किन जनताले बुझिसकेको, जनतामा यति वितृष्णा पैदा भएको रहेछ कोही याद छैन।
यो वेबले अहिले काम गर्नेवाला थिएन अहिले अरूलाई राजनीतिक हात भयो भन्ने।
बरु त्यसैले अन्तर्घात होइन, राजनीतिक घात भनेको यो र यो पोइन्टले गर्दा राजनीतिक घात हो कि त्यो राजनीतिक भएको हुनाले
सर के लाग्छ गगनजी हार्नुभयो भने के हुन्छ त अब कङ्ग्रेसको राजनीति, या उहाँप्रति पनि त नैतिक प्रश्न त उठ्ला?
होइन। होइन सर, अबको दिनमा कङ्ग्रेसको कुरा गर्दा अघि पनि मैले भने, हिजो तिनीहरूलाई निर्वाचित गरेर बहुमत दिएर बिग्रिने खोजे, आज मत नेपाली कङ्ग्रेसलाई ती नेपाली कङ्ग्रेस समर्थकले मत नदिएर सप्रिने खोजे। सप्रिने यसर्थ भने कि यिनीहरू दम्ब थियो। म आफैले अनुभव गरेको छु, म कहीँ व्यक्ति नदिउँ, मेरा पुराना साथीहरू सत्ता पद 5 स्टार होटलबाट खाना खाने, फोन नउठाउने, बोल्दाखेरि घमक्क परिदिने, ओहो अनि उसलाई झुक्न पर्ने भनेको कि म त ठुलो हो, तिमी के छौ र, म त सांसद हुँ, म त पार्टी कब्जा गर्छु, म त जहाँ गए पनि सुविधा पाउँछु, हेर्नु एयरपोर्टमा गयो भने स्पेसल आउँछ, प्रहरीमा गयो भने, यी यस्तो सत्ताको लग्जरी थियो कि आफ्नै साथीलाई पनि नगर्ने, जनतालाई नगर्ने थिए। त्योबाट जनता यति आक्रोशित थिए, डेलिभरी केही नगर्ने, खालि गठबन्धन गर्ने, मिल्न पर्ने गरिदियो। त्यो अवस्थाले नेपाली कङ्ग्रेसमा अहिले सुधारै हुनुपर्थ्यो। यी पुराना नेताका मान्छेहरू जानै पर्छ। हेर्दा हेर्नुहोस् अबको दिनमा नेपाली कङ्ग्रेस
अन्त गगन थापाप्रति भने यदि चुनाव हार्नुभयो भने के त अब उहाँको नेतृत्वमा पार्टी विगतभन्दा कमजोर, देउवाको नेतृत्वमा त 89 सिट ल्याएको थियो क्यारे, अहिले त आएर चाहिँ अवस्था यस्तो 19 सिट आउँछै आउँदैन भन्ने अवस्था आयो भने
अब दुईवटा कुरा छ। अब उहाँले राजीनामा दिनुपर्छ या नभए भने अब राजीनामा पार्टी होइन, म विशेष अब नियमित महाधिवेशन हुन्छ, म चाहिँ पार्टी भनेर ल पार्टी हामी म गर्छु र जे भन्छन् त्यो गर्छु भनेर उहाँले तुरन्त
महाधिवेशन आह्वान गरेर उहाँले पार्टी ह्यान्डओभर गर्ने या उहाँको नेतृत्व असफल हुने भयो होइन यो चुनावमा के उहाँ खास काम गरेन नि त।
होइन नेतृत्व असर नबनाऊ। कुरा के हो भने हिजोको लिएको भारी बोक्या हो नि त। हिजो शेरबहादुर देउपा र त्यो पुराना
उहाँहरूले के भन्नुभएको थियो भने सायद मलाई लाग्छ गगनजी विश्वप्रकाशजीहरूले के भन्नुभयो भने देउबालाई बोकेर हामी चुनावमा जान सक्दैनौँ, अर्थात् यो अनुहार लगेर हामी जान सक्दैनौँ।
गगन थापा
अब त उहाँहरूको अनुहारलाई पनि त जनताले पत्याएन नि त, अन्त त्यो त दोष त व्यक्तिमा रहेनछ नि त।
प्रधान पर्ने। अब यदि आज हेर्नु न, यदि सुन्नु न, आज
उहाँहरूले त भन्नुभएको थियो देउबाजीको अनुहार लिएर हामी चुनावमा जान सक्दैनौँ, त उहाँहरू गएर आज गर्नु के भयो त?
हेर्नु न, नेपाली कङ्ग्रेस अहिले पनि एमालेको अनुपातमा त एउटा चाहिँ के अरे जनतामा भएको चाहिँ सङ्गठित पार्टी होइन नेपाली, मास बेस पार्टी भन्छ।
मास बेस पार्टी हो नि, एमाले हो,
अरू क्याडर बेस पार्टी भनेको एमाले हो। एमाले जस्तो क्याडर बेस पार्टीले जुन पुरानो एजेन्डा बोकेको कारणले त्यो पछाडि छ, हुन चाहिँ नेकपा एमाले नेकपाले नै अगाडि बढ्ला कि जस्तो पनि देखिएको छ अहिले।
माओवादी नै बढी अगाडि जाला जस्तो त्यहाँ प्रचण्ड
अब माओवादी आउला जस्तो देखिएको छ भने यदि शेरबहादुरलाई नै अगाडि राखेर नेपाली कङ्ग्रेस गएको कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो? यति गर्दा त यति गाह्रो छ। तर के भने छोटो समय भयो, उसले जनतालाई विश्वास दिलाउँछ।
सायद देउबाजीलाई मिलाएको भए इन्फ्याक्ट हुन्थ्यो भने, तर यो वेब अर्कै थियो।
अनि जनता मिलेको भयो एउटा कुरा
सर यो एउटा कुरा मलाई बताउनुहोस्, अब यो भरतपुरको बारेमा या खास गरी चितवनको बारेमा जाउँ। रविजी त लगभग त्यहाँ अहिले लिड गरिरहनु भएकै छ, उहाँ अहिले अगाडि नै हुनुहुन्छ। त्यहाँ चितवनको बारेमा के छ तपाईँको विश्लेषण? चितवन 2 र 3 जहाँ रेणु दाहाल त्यहाँ सफल मेयर मानिएको थियो, नेपालकै उत्कृष्ट मेयर, चुनावले त उहाँलाई पनि पछाडिदियो नि।
के गर्यो, म चितवनबाट आएको, म हुर्किएको चितवन नारायणगढ बजार हो।
त्यहाँ त सोभिताजी काठमाडौँबाट जानुभएको थियो, यहाँ त उहाँका निम्ति यहाँ त सेफ जोन थियो सोभिताजीका लागि।
म चितवन, म यो निर्वाचन हुनुभन्दा अगाडि दशौँचोटि म चितवन नवलपरासी गएको छु। मैले के देखेँ भने अब अहिलेको भोटको प्याटर्न के रह्यो भने व्यक्ति पनि हेरेन कि राम्रो राम्रो व्यक्ति एमालेमा पनि छन्, राम्रो व्यक्ति कङ्ग्रेसमा पनि छ, जिताउँदै आयो भने एउटाको बहुमत नआउने। अहिले जनताको चाहना के भने एउटालाई मत दिउँ तर बहुमत ल्याओस् र अत्याधिक बहुमत ल्याएर संविधान संशोधन गर्ने बाटोमा पुर्याइदिउँ, ताकि भोलि उसले पनि भन्नु नपर्छ, पुगेर उसले काम गरेन भने त जनताले ठड्याउँछन्। अनि जनताले प्रश्न सटाउँदा चाहिँ राजपा के भन्छ, होइन हामीले गर्नु त खोज्या हो, तपाईँले अत्याधिक बहुमत दिनु भएन, हामी बहुमत त छैन, के गर्ने संशोधन भने त्यो मौका नदिनुको लागि जनताले के गर्यो भने
तर हामीसँग बहुमत भएन, के गर्ने? जनताले यो पालि विवेक पुऱ्याएको छ कि
रेनी जाल जसमा त जिताउनु पर्ने त हो, तर अहिले हो
भने उहाँहरूले अब एक्सक्युज हुने गल्ती यो it कोही पनि हुन्न क्वेसनमा एक्सक्युज गरे
एक्सक्युज नदियो भने त्यति ठुलो चुनौती भनेको यो हो, काम पनि गर्नु छ। साथसाथै अर्को के हो भने चितवनमा के भने रवि लामिछानेजीलाई जुन एक रूपमा भित्तामा पुर्यायो नि, अनि जनताले त्यहाँ बुझे, चितवन जनताले यो अत्याधिक अति नै सरकारमा बसेर अति नै भयो, यो अति गर्नु अति नगर्नु भनेको थियो।
अति नै भयो।
अनि म जम्मै जनताले अहिले पनि रविले जित्छ, यो चितवनै उसले सुहोर्छ भने के थियो मलाई भनेको, यहाँ कसैले पत्याउँथेनन्। म रवि लामिछानेको लयर होइन, मैले कहिले उसको भनेको छैन, तर मैले उसको पक्षलाई उसको कानुनी व्याख्या गर्दा उसलाई फाइदा भएको थियो। म यसो कहिले चाहिँ वीरगञ्ज पर्सा जाँदाखेरि पनि मान्छेहरू मेरो अनुहार देखेर सर तपाईँ गान्धी पण्डित भनेको तपाईँ हो भन्दा हाम्रो रवि राईको लयर हुनुहुन्छ भने चिया खाएको पैसा तिर्न नदिने, लन्च खाएको पैसा तिर्न नदिने, ए सम्मान गर्ने बस्ने। म जाँदाखेरि जता त्यो गर्ने भन्दा म अचम्म भने यो भनेपछि अब रविको यो माहौल घन्टीको माहौल थियो भने त्यो थियो, तर त्यो माहौललाई त झन् जब बालेन थपेपछि त यो त देखिहाल्नु पर्ने।
बालेनजीको एड प्लस भयो।
हेर्नुहोस्, दुई तिहाई नै आउनुपर्छ। मेरो विचारमा त मैले व्यक्तिगत पक्ष गरिनँ, यो देशलाई सुधार गर्ने माया गर्ने भने दुई तिहाई दिएर केही नोक्सान छैन, दुई तिहाई दिउँ, जिम्मेवारी पनि दिउँ, चुनौती पनि दिउँ र गरौँ।
अब यो अन्त्यमा मैले तपाईँसँग जान्न चाहेको, जस्तो यो सरकार बन्दैछ या भनौँ जे मत अहिले दिए, एउटा क्वेसन, ठुलो क्वेसन उठाइएको थियो कि नयाँबाट संविधानलाई खतरा छ एउटा भनिएको थियो, ठिक। दोस्रो, अब अहिले एउटा कन्सपिरेसी चाहिँ भइरहन्छ, हेर्नुहोस् यहाँ अब कसको दबदबा रहन्छ, कुन इन्ट्रेस्ट समूहले खेल्छ, यो देश रहन्छ कि रहन्न, युक्रेन बन्छ या यो देश यो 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 बन्छ भनेर एउटा मिथ्या भन्नुहोस् या यो भ्रामक जे भन्नुहोस् तपाईँ, प्रचार छ, कन्सपिरेसी छ। के लाग्छ त अब राजसभाप्रति चुनौती छ, जियोपोलिटिक्स मिलाउनु पर्नेछ, आन्तरिक जनताका अपेक्षाहरू धेरै छन्, धेरै ठुलो काम गरेर देखाउनुहोस् भन्ने या देखाउला भन्ने जनताको अपेक्षा भएर नै यति धेरै मत दिएको छ कि जुन भारी उठाउन सक्ने कि नसक्ने, अब यो त उहाँहरूले जान्ने कुरा भयो। मैले त्यो तपाईँसँग यो के संविधानप्रति उहाँहरूको भूमिका रहन्छ र जियोपोलिटिक्सको सवालमा र जे मान्छेहरूमा चाहिँ या जे बाहिर चुनावको मुखमा प्रचार गरिएको थियो यो देशको राष्ट्रियतामाथि, यो देशमाथि चाहिँ यीबाट खतरा छ भनेको थियो, यसमा के होला जस्तो लाग्छ?
एकदमै एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। जब विदेशी तत्त्वको प्रभाव छ यो छ भने भन्नुको अर्थ हामी यो जोडिएको कुरा जियोपोलिटिक्स हो। भन्नुको अर्थ नेपाल, भारत र चीन जस्तो विशालकाय विश्वमा यस्तो शक्तिपूर्ण राष्ट्रको बिचमा बसेका छौँ भने अब हाम्रो जियोपोलिटिक्स इक्विडिस्टेन्ट हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध बडो संयमित, बडो ब्यालेन्स हुनुपर्छ नि त हो। त्यो ब्यालेन्स भारत र चिनसित हुने कूटनीतिक सम्बन्धको एउटा लेभल एउटा हुन्छ, भारत र चिन बाहेक अरू देशसित हुने कूटनीतिक सम्बन्धको लेभल अर्को हुन्छ। किनभने हामी भूपरिवेष्टित राष्ट्र पनि हौँ। त्यसमा पनि भन्दाखेरि हामी चाहिँ यो भूपरिवेष्टित मात्रै होइन, राष्ट्र प्रेरित पनि हो। एउटै मात्र राष्ट्रबाट वैधानिक रूपबाट आर्थिक कारोबार गर्न सक्ने भनेको भारतै छ, आर्थिक रूपबाट मिल्न सक्ने।
भारत
त्यसैले सबभन्दा पहिले हाम्रो सम्बन्ध हिजोको केपी शर्मा ओलीजी, शेरबहादुरजी हुँदाखेरि गर्दाखेरि पनि त्यो घटनाक्रमले न भारतले उनीहरूलाई चाहिँ मन पराएका रहेछन् न चिनले भनेको। किनभने भोलि परिवर्तन हुने बित्तिकै भारत र चिनले त स्वागत गर्यो नि त सुशील कार्कीले। भन्नुको मतलब उनीहरूले चिडाएका रहेछन्। र जुन किसिमको रोलहरू खेल्यौँ हामीले, एमसिसीको रोलको कुरा भनौँ, बिआरआईका कुरा भनौँ, नीतिगत कुरा जुन हामीले हाम्रो चाहिँ नैतिक इष्टपता गरेनौँ, जुन भूमिका चाहिँ अब के अरे चाहिँ शेरबहादुर देउवाको श्रीमती के अरे आरजु राणाले जुन किसिमले अस्ति चाहिँ जानु चिन जाँदाखेरि जुन किसिमको बिआरआईको सम्बन्धमा जुन बोलिन्, एमसिसीको बारेमा जुन कुरा चाहिँ एमाले बोल्यो, यी घटनाक्रमले गर्दाखेरि हामी त्यस्तो किसिमको राजनीति गऱ्यौँ भने र अन्तर्राष्ट्रिय यो विदेशी तत्त्वको प्रभाव पर्न सक्छ।
आरजु राणाजी,
त्यसैले उनीहरू बच्नुपर्छ। त्यो घटनाक्रमले एउटा हेर। दोस्रो के गर्नुपर्छ भने हामीले भारतको सम्बन्धलाई विशेष ध्यान दिनुपर्छ, किनभने हाम्रो आर्थिक र राजनीतिक र सामाजिक सामिप्यताले गर्दा। तर त्यस्तै किसिमबाट चिनसित आफ्नो औद्योगिक ऐतिहासिक सम्बन्ध पनि मेन्टेन गर्नुपर्छ। यी कुरालाई राख्नु गर्दै अब आर्थिक विकासका कुराहरू, अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरू र भोलि चाहिँ विदेशी तत्त्व चलकल नहुनुको लागि हामी इमान्दारपूर्वक काम गर्ने नगर्ने, देशको जनताको चाहनाअनुसार काम गर्न सक्ने, उत्तरदायी ढङ्गबाट आफूले प्रस्तुत गर्ने नगर्ने, भोलि त्यही पार्टीभित्र पनि गलत काम गर्यो भने कारवाही गर्न सक्ने हैसियत राख्ने भनेर एउटा राम्रो
उहाँहरूप्रति उठाएको प्रश्नलाई उहाँहरूले अब क्लियर गर्नु पनि पर्छ।
पर्छ। त्यसै हुनाले अब रवि लामिछानेजीको एउटा फाइदा के छ भने उहाँ एउटा पार्टीको प्रधानमन्त्री नभए पनि भोलि मन्त्रीमा आउनु होला, कुन ठाउँमा आउला, त्यो आफ्नो कुरा हो, त्यो आन्तरिक कुरा भन्ने कुरा भएन। उहाँले एउटा पार्टीलाई सशक्त गरेर एउटा मेकानिजम उहाँले बनाउनुपर्छ, त्यसलाई ओभरसाइट मेकानिजम पार्टी इनर पार्टीमा, मन्त्रालयमा बिचमा, उनीहरूको कर्मचारीमा गर्ने कुरामा भ्रष्टाचार व्यक्तिमा रोग कहाँ कहाँ हुन्छ त्यो गर्ने। अर्को चाहिँ यिनीहरू गर्नुपर्ने कुरा के भने अब यिनीहरूले चाहिँ राजनीतिमा हाम्रो के धारणा रह्यो कि चुनाव जितेका सबै प्रतिनिधि सभाका सदस्य जम्मै विज्ञ हुने, उनीहरू आए जम्मै चिज हुन्छ, त्यो होइन रहेछ। उनीहरू राजनीति गर्ने हो, त्यसलाई चाहिँ ऐन कानुन बनाएर संसदको माध्यमबाट काम गर्ने एउटा छ हो।
जनताको प्रतिनिधि हो तर विज्ञ होइन,
तर विज्ञ, त्यसरी विज्ञतालाई कसरी प्रयोग गर्न सकिन्छ र कसरी राम्रो पछि विज्ञता छ र राम्रो काम गर्न सकिन्छ, अर्कै पार्टी पनि बोलाउन सक्नुहुन्छ, तपाईँ आउनुहोस्, हामीलाई पार्टी चाहिँ मतलब हामीलाई विज्ञता चाहियो, तपाईँ त्यस्तो गऱ्यो भने यो पद्धतिलाई डेभलप गऱ्यो भने हामी अगाडि बढ्छौँ।
गर्न सकिन्छ भन्ने ठिक छ सर। यो मैले तपाईँसँग प्रधानमन्त्री बालेनजी बन्नुहुन्छ नि, केही दायाँ बायाँ त हुँदैन होला नि,
अब सर यो यही त हो नि, हिजोको र आजमा फरक के देखाउनु, जे कुरा बोलेको छ उसले नै राखेर त्यो हुनुपर्छ नि।
उसले गर्नु पऱ्यो यो ठिक छ। अब अन्त्यमा रविजीले शपथ ग्रहण त गर्न पाउनुहुन्छ नि?
यो पाउँछ त्यसमा। अस्ति इलेक्सन कमिसनले नै भनिसक्यो नि, हामीलाई शपथ गरेर इलेक्सन कमिसनले शपथ गर्ने कुरामा यो चाहिँ मतलब छैन, त्यो संसदको कुरा हो।
त्यो संसदले गर्ने,
उनले त जबसम्म उसले चाहिँ अन्तिम फैसला भएर दोषी हुँदैन, इलेक्सन कमिसनले खुवाउँछ, त्यहाँ खाने शपथ एउटा कुरा हो। अर्को भनेको चाहिँ त्यो शपथ खाएर भएको त्यति मात्रै हो।
त्यो त निर्वाचित भएको चाहिँ प्रमाणपत्र दिने मात्र
संसद भइसकेपछि संसद जान पाउँछ कि पाउँदैन भनेको जान पाउँछ, मैले बोलिसकेको छु। संविधानको धारा 27 रोकिँदैन, हिजो पनि रोकिँदैन।
भने रविजीलाई अहिलेका उहाँका मुद्दाले चाहिँ उहाँलाई सांसद हुनबाट रोक्दैन।
त्यो गलत काम गर्ने देवराज ढकाल जुन अहिले हार्दैछन् दाहाल, ती व्यक्तिको गलत गरेर केपी शर्मा ओलीको स्थानमा देवराज घिमिरेको गलत काम गरेर आफ्नै सांसदको नियमावली, आफ्नै सांसदको कानुन मिचेर 275 सांसदको तर्रा झुन्डाएर एउटालाई रोक्ने हिसाबले जुन गरेको छ त्यो चाहिँ हुँदैन, उनले पनि संसदमा भाग लिन पाउँछ।
देवराज घिमिरे, Thank you sir, बडो यो निर्वाचन विशेषको यो समयमा व्यस्तताको समयलाई पनि निकालेर आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद। धन्यवाद। अहिले यो विषय अहिले सान्दर्भिक पनि थियो, मैले भन्नु पाउने मौका तपाईँले भन्नुभयो, तर म यति भन्दै गएर म तपाईँका श्रोतालाई के भन्न चाहन्छु भने म कुनै पक्षको लागि बोलिदिन आएको होइन, जे चिज छ त्यसलाई प्रस्तुत गरेको, ठिक वा गलत चाहिँ तपाईँको प्रस्तावले गर्नुहुन्छ।
तपाईँहरूले छुट्याइदिनु, thank you.
हस्।
दर्शकवृन्द, निर्वाचन विशेष यो महासङ्ग्रामको यो विशेष लाइभमा हामीसँग प्राध्यापक डाक्टर गान्धी पण्डित, राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। यो विशेष लाइभबाट म पनि बिदा हुन्छु। नमस्कार।